पल्साजी पड्काइदेला नि जनताले, याद गर्नुहोस् आफ्नै फ्यान्सहरूले। र म हाम्रो चेलीलाई पनि भन्दैछु, तपाईँ एकदम छिट्टो छिटो दिमाग लगाउनु मेरी चेली, बरु तपाईँहरू दुईजना छिटो बिहा गरिहाल्नु बरु। यो भुवान केसी त छैन, यो अध्यक्ष नि होइन, उसलाई त मतलबै छैन नि।
ओके रवि दाई,
राष्ट्रिय बेचेर नेपाली बाबु फिल्म बनाउने, यहीँको खाने यहीँको खिच्ने, बालेनले राष्ट्रियको र राष्ट्रिय झन्डाको कुरा गर्दाखेरि के साल्न जाने? बच्चा खेले जस्तै कुरा गर्नु हुँदैछ। यो मजाक चाहिँ फेरि याद गर्नुहोस्, तपाईँहरूकै टाउकामाथि आइराखेको छ, इज्जत गएको छ।
कसले चाहिँ मजाक सोच्यो, पल्साले कि समीक्षाले?
यो दुइटैले मजाक सोचिदिए नि, दुइटैले मजाक सोच।
ए गल्ती कसको छ?
सुन्नु न, सुन्नु, गल्ती दुइटैको बराबर छ। बलात्कारको शिकार भएँ भन्नुभएको छ, अनि पल्साजी गएर मैले जेलमा यो गरेँ, मैले त्यो गरेँ, फलाना गरेँ। अनि तपाईँहरू यो अहिले खास भन्नुपर्दाखेरि युवाहरूको यिनै यिनै कुराले गर्दा बेइज्जत भइराखेको छ। बोल्न नआउँदा जेपिटी बोल्दा, युवतीहरूको पनि जेपिटी बोल्दा, त्यस्तो छ भने उहाँहरू बिहा पनि गरेर मिलेर बस्नु, छुटेर पनि बस्नु। अब ए आएर समीक्षा बहिनी के भन्छन् भने कहिले रोएको देख्छु, उता पल्सा फेरि त्यत्तिकै मजाक उडाइराखेको, मजाक गरिदिन्छन् क्या पल्साजीले पनि। पल्सा र समीक्षाजी चाहिँ यस्तै गरेर बस्नु भने त राष्ट्रलाई घाटा छ नि, हामीले भोट दिएको के फाइदा त?
अब पल्सा र समीक्षाले अब के गर्नु पर्यो त? ठ्याक्क भन्नुहोस्
यिनीहरूलाई त हामीले चाहिँ कारवाही गर्नुपर्ने, जनकारवाही गर्नुपर्ने बेला भयो दुइटैलाई।
यी दुइटैलाई।
मोबाइलमा ट्याक ट्याक अन्धो हुइन्जेल हेरेर लाइक गरेर यिनीहरूलाई सुपरस्टार बनाएको होइन भनिया, 2-2 लाखका मोबाइल किनेर। त समीक्षा बहिनी आएर छोरीको जिन्दगी यस्तो हुँदो रहेछ, छोरीको त डिप्रेसनमा जान्छन् बच्चाहरू। अब उता पल्सा ह्या गरेर हावातालका गाला साला चड्किने गरी हानिदिनु पर्ने, पल्साको होइन दुइटैको नि।
पल्साको विशेष गरेर अहिले पछिल्लो समय केही समय अगाडि मात्र पल्सा र समीक्षा अधिकारी बीच जुन यो घटना घटिरहेको थियो, त्यो घटनाले फेरि अहिले पछिल्लो समय उग्र रूप लिइरहेको छ। यसै सन्दर्भमा विशेष गरेर आज हामी कुराकानी गर्नको लागि हाम्रो साथमा हुनुहुन्छ रवि रत्न चुडाल सर, स्वागत छ हजुरलाई।
हजुर र सम्पूर्ण मिडिया मेरा भाइहरूलाई, सम्पूर्ण रमाइलो मिडिया हेरेर बस्ने मेरा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई एकदम अब एउटा कस्तो भन्नुहुन्छ भने यस्ता कुराहरू पहिला पहिला सुनिँदैन थिए, भयो अरे भनिन्थ्यो। अब यी युट्युबर भाइहरू कमसेकम 15-20 वटाले हान्दाखेरि तपाईँको कमसेकम 5-10 लाखले हेर्नुहुन्छ, कुराहरू लाइभ बुझ्न पाउनुहुन्छ के भइराखेको छ। यो फिल्मी क्षेत्रमा मात्रै होइन, हरेक क्षेत्रमा यहाँनिर चाहिँ तल्लो लेभलको मान्छे दबिएको देखिन्छ। यो सब चिरफार गर्न बालेनको डोजरले निकाल्छ। त्यो हिसाबले गर्दाखेरि मिडिया भाइहरूले यसमा छलफल गर्दा विशेष, किनभने तपाईँले एउटा कुरा याद गर्नु, कुनै एउटा अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो पहिचान बनाएको व्यक्ति जेल जानु भनेको राष्ट्रियलाई घाटा हुनु हो र राष्ट्रियभित्र बसेका जनतालाई घाटा हुनु हो। यो मजाकको कुरा लिएर हामीले गर्नु हुँदैन। जेपिटी प्यार प्यार मिडियाका अगाडि आएर उता फेरि समीक्षा बहिनी पनि छिन् होइन, उता अध्यक्ष फिल्मको अहिले एउटा हाम्रो भुवान केसीजी पनि हुनुहुन्छ। यहाँ अब युवालाई जेल हाल्ने, सन्दीप लामिछाने जस्ता जेल जाने, खालि केटीकै मात्रै काण्ड, युवालाई अहिले खालि केटी काण्ड, अब कहीँबाट सकेनन्। यो सञ्जाल हो, यो जन्जाल हो, यो जालोलाई हामीले फोड्न सकेनौँ भने हाम्रो तपाईँको न फिल्मी लाइनमा पनि नातावादी छ, हरेक थोकमा राजनीतिकमा नातावादी, स्कुल कलेजमा नातावादी, यो कुनै सिल जित्दा नातावादी, ज्ञानमा नातावादी कि विदेशीवादी, यी चिजहरू सिद्ध्याउनको लागि हामी तपाईँहरूका अगाडि आएका छौँ। र मिडिया भाइ दाजुभाइहरूले राम्रो राम्रो प्रश्नहरू सोध्नुहुन्छ। प्रत्येकको भुँडी तपाईँहरूले चिरेर प्रत्येकका अपरेसन फेरि तपाईँहरूले नि सिलाउने तरिकाले एक एक पोइन्ट नसोरिकन यो कुरामा तपाईँ र म डिस्कस गरौँ।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि एक वर्षको समय बिताएर पल्सा कारागारबाट निस्किएका थिए।
हजुर,
अहिले फेरि पछिल्लो समय त्यही जेल कारागारमा बसिरहेको कुरालाई एकदमै मजाकको रूपमा एउटा कान्तिपुरको कार्यक्रममा उनले चाहिँ मजाकको हिसाबमा लिएका छन्। बलात्कार जस्तो जघन्य अपराधलाई चाहिँ मजाक हाँसी ठट्टैमा उडाइरहेका छन्। अहिले पछिल्लो समय यही कार्यक्रमले गर्दा उनी विवादमा आएका छन् भने कान्तिपुरमा त्यो गरिएको कुराकानीमा
एकछिन फेरि सोध्नु होला, यति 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 फेरि अर्कोचोटि सोध्नु, सुन्नु त मेरो मिडिया दाजुभाइले सोद्धा सोध्दै मैले कुरालाई एट्याक गरेर म मेरो समीक्षा बहिनीलाई के भन्न चाहन्छु भने, तपाईँ एउटा टिकटकमा हुनुहुन्छ, एउटा संसार माध्यममा हुनुहुन्छ, युट्युबमा हुनुहुन्छ होइन, तपाईँ संसारले तपाईँलाई भोट दिएर एउटा सुपरस्टार गायककार बनाएको हो, हामीले नि हजुरलाई बनाएको हो।
भन्नुहोस्।
तपाईँ सक्नुहुन्छ भने तपाईँ मेरो टिकटक लाइभमा 5 मिनटको लागि अर्थात् 2 मिनटको लागि जोडिनुहोस्। यो मुद्दा म लाइभमा बसेर टुङ्ग्याइदिन सक्छु। समीक्षा बहिनी एकछिन समीक्षा बहिनी मेरो बहिनी किन भनेको भने मैले जति यो कुरा लम्बिन्छ त्यति मेरी बहिनीको बेइज्जत हुन्छ।
समीक्षा अधिकारीको यो के भन्दै हुनुहुन्छ तपाईँ? यो
बलात्कारित यो कारित टिकटकमा युट्युबरले पनि यही कन्टेन्ट पाउँछन्, फेसबुकले पनि यही कन्टेन्ट पाउँछ, हरेक चिजमा यो एउटा विदेशमा समेत एउटा कलाकार गायककारले एउटा हिरो अर्थात् कलाकारलाई चाहिँ दुईजना मिलेर चाहिँ आज यो एकदम फिल्म क्षेत्रमा यो जनताको लागि राष्ट्रियको लागि यो नराम्रो चिज हो। अब तपाईँले एउटा कुरा म समीक्षाजी मैले मिडियालाई रोकेर बोल्दैछु, तपाईँले त्यो बयान पनि त्यस्तो दिनुहुन्छ कहिले, म पनि तपाईँको बेला बेला हेर्ने गरेको छु। एउटा कस्तो भने अब तपाईँ ठुली भइसक्नुभयो, पल्साजी पनि झन् ठुलो व्यक्ति हो, तपाईँहरूले एउटा कुरा भन्नु बच्चा खेले जस्तै कुरा गर्नु हुँदैछ, यो मजाक चाहिँ फेरि याद गर्नुहोस्, तपाईँहरूकै टाउकामाथि आइराखेको छ, इज्जत गएको छ। तपाईँ हाम्री एउटी नेपालकी चेली, हाम्री दुर्गा, हाम्री विष्णु हो, तपाईँले बुझ्नुपर्छ। यो कुरालाई लिएर तपाईँले हिँड्नुभयो भने एउटा कुरा याद गर्नु, राष्ट्रियलाई नि घाटा पर्छ। पल्सालाई तपाईँले दोषे पनि, तपाईँलाई पल्साले जोते पनि। म यति कुरा चाहिँ समीक्षा बहिनीलाई भन्दैछु, पल्सा र समीक्षा बहिनीको बारेमा चाहिँ उकास्ने र पढाउने मान्छे छ, समीक्षा बहिनी आफै बोलेकी छिनन्, त्यो कुरा मलाई थाहा छ। र पल्साजीको पनि भाइ म भन्दैछु, पल्साजीको पनि एउटा कुरा अलिकति तपाईँले पनि समीक्षा बहिनीलाई भेटेर घमण्डी गर्नु हुँदैन यस्तो कुरामा।
कसले उकासेको भनिदिनुहोस् न। भन्नुहोस्।
एउटा हिरो जस्तो तपाईँ व्यक्तिलाई एउटा बलात्कारको केस लागेको छ, अनि बलात्कार हुने बलात्कारको शिकार चाहिँ उता गायककार बन्नुभएको छ, जो कि रातोरात भाइरल हुनुभएको थियो उहाँ भने तपाईँहरूलाई यस्तो इज्जत पाउँदा पाउँदै यो अब तपाईँहरूले फेरि निकालेर एक वर्ष पल्सा बस्दा कति राष्ट्रियलाई घाटा भयो। हाम्रा राष्ट्रियमा भित्र बस्ने जनता जो कि हाम्रा पल्साका फ्यान थिए कति रोए, दिनरात भनेनन्, पागल भए भने यिनै जनताले तपाईँहरूलाई सुपरस्टार बनाएको छ, यिनै जनताले अझै पनि खोजिराखेको छ। हाम्री बहिनीलाई त झन् रातोरात बनाए, यी संसारका यी नेपालका मिडियाहरूका प्रत्येक मिडियाले दुःख गरे मेरी बहिनी है। यो हिसाबले गर्दाखेरि अब तपाईँकै बस चल्दैछ, त्यो हिसाबले गर्दाखेरि अब मैले मेरा मिडिया भाइहरूसँग तपाईँहरूको कुरा भन्दा पनि टाउकेको टाउको फोर्ने कुरा गरिन्छ होइन, त्यो हिसाबले गर्दाखेरि अब मेरा मिडिया भाइहरू सोध्नुहोस्।
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी पल्साले चाहिँ आफूले जेलमा बिताएका ती कुरा एकदम हाँसी ठट्टामा उडाएका छन् एउटा कार्यक्रममा, त्यो कार्यक्रममाबाट अहिले त्यो भिडियो हटाइएको छ, डिलिट गरिएको छ।
हजुर हजुर,
अब यो पल्साले चाहिँ यो बलात्कार जस्तो जघन्य अपराध जस्तो कुरामा चाहिँ यो मजाक लिने कुरा हो र?
यही त भन्दैछु त म, मतलब कस्तो यही म अहिले यत्रो समीक्षा बहिनीको बारेमा यही बोलेँ नि, मजाक सोच्नु भएको छ।
कसले चाहिँ मजाक सोच्यो, पल्साले कि समीक्षाले?
यो दुइटैले मजाक सोचिदिए नि, दुइटैले मजाक सोच।
ए गल्ती कसको छ?
सुन्नु न, सुन्नु, गल्ती दुइटैको बराबर छ। किन छ भन्नुहुन्छ भने पल्सालाई बलात्कार गरियो, म बलात्कारी भएँ भनेर जेल त हालेको हो नि, फेरि बिचमा गएर समीक्षाले फिर्ता लिनुभयो नि त मुद्दा, हो कि होइन भन्नु त?
उहाँले त भन्नुभएको छ मलाई माया लाग्यो, दया लाग्यो, गोली फेरिदिएँ भन्नुभयो।
ल हेर्नु त मजाक हो भने यी मजाक हाम्रा छोरी चेलीहरूले पनि त हेर्छन् नि। बलात्कारको शिकार भएँ भन्नुभएको छ, अनि पल्साजी गएर मैले जेलमा यो गरेँ, मैले त्यो गरेँ, फलाना गरेँ। अनि तपाईँहरू यो अहिले खास भन्नुपर्दाखेरि युवाहरूको यिनै यिनै कुराले गर्दा बेइज्जत भइराखेको छ। बोल्न नआउँदा, जेपिटी बोल्दा, युवतीहरूको पनि जेपिटी बोल्दा, यो थुतुनो बाबुआमाले भनेको छ यो थुतुनोलाई सिलाउने ठाउँमा सिलाएर बस्नुपर्छ, चुप लागेर बस्नुपर्छ। अब यहाँ तपाईँ बुझ्नु न, अब ल यिनीहरूका कुरा गर्दा गर्दै अभिभावक छैनन्, एउटा सुपरस्टार, एउटा हाम्रा बाउहरूले चाहिँ सुपरस्टार बनाएका भुवान केसी जस्ता हिरोहरू यहाँ छन् कि छैनन्? यिनीहरूले कुनै दिन पत्रकार सम्मेलन गरेर मिडिया दाजुभाइलाई बोलाएर समीक्षालाई पल्सालाई फिल्म इन्डस्ट्रीको कुरा हो, एउटा केही छ अर्थात् उहाँहरू त्यस्तो छ भने उहाँहरू बिहा पनि गरेर मिलेर बस्नु, छुटेर पनि बस्नु। अब ए आएर समीक्षा बहिनी के भन्छन् भने कहिले रोएको देख्छु, उता पल्सा फेरि त्यत्तिकै मजाक उडाइराखेको, मजाक गरिदिन्छन् क्या पल्साजीले पनि। त यो हिसाबले गर्दाखेरि म दोष चाहिँ अहिले सबैभन्दा ठुलो कुरा छ नि, यो हरेक चिजको अध्यक्षहरू सबै खारेज गर्नुपर्छ, बुझ्नुभयो नि। यो फिल्मको अध्यक्ष भनेको कामै छैन भुवान केसीको। किन छैन भने बदनाम त कसको हुँदैछ त?
काम छैन।
फिल्मको हुँदैछ, जनताको हुँदैछ र राष्ट्रिय घाती काम हुँदैछ। यहाँ एउटा कलाकार र गायककारलाई लडाइँ गराएर उकास्ने यिनीहरू नै हुन्, यिनैभित्र छन्, यहाँ कोही छैनन्। नभए सम्झाउने हुन्थ्यो होला नि त, कसले सम्झाएको छ? एउटी चेली एक्लै आउँछिन् फेरि ती समीक्षा र रुन्छिन् रुन्छिन् रुन्छिन्, घरि के भन्छिन्, आफै भन्छिन् यो छोरीको जिन्दगी नपाइयो भन्छिन्, सबैलाई होपलेस बनाइदिइसकिन् क्या तिनले। त्यो भन्दा भन्दा हाम्रा छोरीहरू पनि त्यो बच्चाहरू अब अहिले त्यो टिनेजको बच्चाहरूलाई गाह्रो हुन्छ क्या त्यो कुराले। अब मर्न पाए पनि हुन्थ्यो, यस्तो हुने मेरो खरानी बनाइदियो भन्छन् घरि टिकटक लाइभमै फेरि एकचोटि दुईजना जुधेका थिए, फेरि त्यो पनि भन्छन्, फेरि पल्साको माया लाग्यो पनि भन्छन्, घरि के भन्छन् भने यो चाहिँ एउटा कस्तो भन्नुहुन्छ भने नि गार्जन नभइदिएर हो, बुझ्नुभयो नि।
गार्जियन राम्रो भएन।
गार्जनहरू हेर्नु त यहाँ पैसा कमाउने, विदेशीसँग बित्ने, राष्ट्रियका र सीतामैयाका कुरा गऱ्यो भने मुद्दा हाल्न पठाउने, अनि युवाहरूलाई ढलाउने, खेलाडीलाई केटीकाण्ड लगाइदिने, जेल हालिदिने, हरेक कुरा चाहिँ कस्तो भन्नुहुन्छ भने तन्त्र र मन्तरले चल्ने देश पैसाले चलेको छ। त्यो हिसाबले गर्दाखेरि एकदम गाह्रो हिसाबमा गइराखेको छ। यो भुवान केसीलाई यो सबै यहाँ कुरा त भइराखेको छ, बालेनजीले यो काम गर्नुहुन्छ किनभने बालेनजी पनि त्यही लाइनको होइन। यो तपाईँहरूले मेरा मिडिया साहबहरू तपाईँहरूले पनि बुझ्नु, तपाईँ आफै कस्तो हाँसिदिनु भयो, मजाक सोध्दै तपाईँले मजाक गरिराखेका छन्, बच्चाको जस्तो कस्तो मिठो सोधिदिनु भयो भन्नु त ल, यो मजाक होइन त, यो के हो भन्नु त ल, यो लाज हराएको यो ए इन्डिया त्यो शिल्पा सेठीले पनि त्यो तिनीहरूले काटेर जोड्दा रहेछन् क्या त्यस्ता केसहरूलाई इन्डियाका हिरोनीहरूले। अनि एक त देश बेचिसकेको छ, नेता त्यस्तै छन्, उता एउटा बालेनलाई खालि मुद्दा हाल्छन्, हर्क साम्पाङलाई हाल्छन्, यता उता खेलाडीलाई हाल्छन्। अब पल्सा र समीक्षाजी चाहिँ यस्तै गरेर बस्नु भने त राष्ट्रियलाई घाटा छ नि, हामीले भोट दिएको के फाइदा त?
अब पल्सा र समीक्षाले अब के गर्नु पर्यो त ठ्याक्क भन्नुहोस्
यिनीहरूलाई त हामीले चाहिँ कारवाही गर्नुपर्ने, जनकारवाही गर्नुपर्ने बेला भयो दुइटैलाई, किनभने घाटा हामीलाई भएको छ।
यी दुइटैलाई।
ए सुन न मिडिया, तिमीहरू फेरि कस्तो नभन
भन्नुहोस्, भन्नुहोस्।
त, महिनाको दिनको 10 लाख कमाउने कलाकारले सरकारलाई कति कर तिर्थे होला नि?
यही दुईजनाले गर्दा त यहाँ देशको बदनाम भइसक्यो।
बदनाम होइन, अन्तर्राष्ट्रिय बदनाम भइसक्यो। यी दुईटाले होइन, मेन त संसद भवनका किराहरूले अनि यो भुवान केसीले, यो राजेश हमाल दाई पनि किन हेरेर बस्नुभएको, यी सबैलाई हे मेरा दाजु यो दीपक राज सब पैसा कमाउने यिनीहरू थपक्कन ती दुईटालाई ल्याएर च्याप्प पकडेर पत्रकार सम्मेलन गरेर कि हाम्रा हवाला बुझे के हो यो नाटक?
भइसक्यो।
एउटा कति देशलाई राष्ट्रियलाई यत्रो हामीले मोबाइलमा ट्याक ट्याक अन्धो हुइन्जेल हेरेर लाइक गरेर यिनीहरूलाई सुपरस्टार बनाएको होइन भनिया, 2-2 लाखका मोबाइल किनेर समीक्षा अधिकारी समीक्षा अधिकारी भन्दै टिकटकमा सबैले गरेको होइन।
पल्सा पल्सा
पल्सा पल्सा सबै बौलाएका थिए यार, ए तिनीहरूकै ड्रेस लाउने, तिनीहरूकै हेयर स्टाइल गर्ने, तिनीहरूकै यो गर्ने, पुरा पल्सा जस्तो भएर हिँड्ने, कोही समीक्षा कार्कीको गानामा लिपसिङ दिने, अनि यिनीहरूले यहाँ बासेर हुन्छ। यी दुईटालाई नि कोर्रा हानेर छ नि, यो छँदै छैन क्या कोही पनि यहाँ। यहाँ मनुष्यको जात हराइस, यिनीहरूका बाबुआमा चाहिँ के हेरेर बस्छन् भनेको, यो के भइराखेको छ?
समीक्षा र
कि देश निकाला गर यिनीहरूलाई। त समीक्षा बहिनी आएर छोरीको जिन्दगी यस्तो हुँदो रहेछ, छोरीको जिन्दगी त डिप्रेसनमा जान्छन् बच्चाहरू। अब उता पल्सा ह्या गरेर हावातालका गाला साला चड्किने गरी हानिदिनु पर्ने, पल्साको होइन दुइटैको नि, अनि तिमीहरूको पल्साको भन्छन्।
पल्साको तपाईँ गएर
भेटेर गएर द्याउ न दन कुट्ने गरी क्वेसन सोध न, लगेर ट्याप्रा राखेर दुइटालाई गरेर नभए एक एकतिरबाट के हो भनेर घोच न।
हाम्रो चाहिँ किन
तिमीहरूका छोराछोरीको बेइज्जत भएको छैन हाँस्छौ अहिले एकैदलमा दिन्छु नि फेरि, मजाक नगर नि फेरि गुखानीहरू। तिमीहरूका दिदीबहिनीहरू 12-13 वर्षका 14 वर्ष चुपा लागा है फेरि फेरि हल्ला नगर नि फेरि, हामी सबै गुखानी होइनौँ त, ओए हामी सबै गुखानी हौँ, मजाक नगर नि फेरि।
सभ्य भएर बोल्नु है। त्यो गु खाने भने चाहिँ के हो? अरू सभ्य भएर बोल।
देश बेच्ने र प्रधानमन्त्री छ हाँस्छौँ गुखानीहरू सबै, हामीले हाम्रो गल्ती होइन।
त
आज एउटा तिमी पनि त हेर्छौ त पल्सा, वाउ समीक्षा मेरो बहिनी, लाइक सेयर कमेन्ट, अनि उनीहरूलाई गएर घोच्न सक्दैनौ तिमीहरूले भनेको।
म त गर्दिनँ, यी दुइटै गलत छन्, म गर्दिनँ।
अनि अब हो सबैले नगर्ने त अब यी अन्तर्राष्ट्रिय मञ्चमा बेइज्जत कसको भएको छ? फिल्मी नेपालको यस्तो छ भनेर हाल्न थालिसके। त्यो भुवान जाऊ न कहाँ त्यो भुवान केसी कहाँ एक दिन ट्याक्क लोकेसन पत्ता गरेर मलाई बोलाऊ त, म गएर सिधै उभिएर यसरी लिन्छु, फेरि त्यही पुलिस बोलाएर हातकडी लगाएर मजाक हो यो।
तपाईँ गएर के गर्नुहुन्छ?
अनि फेरि उहाँ जेल पनि बसेर आएको छ, फेरि बलात्कारित भएँ भनेको छ, अनि आएर रोका पनि छन्, अनि मिडिया जान्छन्, मजाक गर्छन्, कन्टेन्ट चल्छ, उनीहरूको बेइज्जत हुन्छ। उता मिडियालाई त के छ त, ट्याप्रो बोकेर हिँडे भए त कमाउनु पर्यो भाइ, यहाँ चोरेर ढाँटेर देश बेचेर कमाएका छन्, छैन जागिर, अनि उनीहरूलाई त कन्टेन्ट चाहियो। अनि यिनीहरू चाहिँ फ्याँ गरेर दुई टिममा बलात्कारित भएँ भनेर अर्को फेरि उहाँ के फिल्म बनाउँछु अरे। पल्साजी पड्काइदेला नि जनताले, याद गर्नुहोस् आफ्नै फ्यान्सहरूले र म हाम्रो चेलीलाई पनि भन्दैछु, तपाईँ एकदम छिट्टो छिटो दिमाग लगाउनु मेरी चेली, बरु तपाईँहरू दुईजना छिटो बिहा गरिहाल्नु, बरु दुईजना हो नि।
बिहा गर्ने भए यत्रो यो घटना घट्थ्यो त भन्ने।
त्यही त भन्दैछु त, हेर्न फेरि मेरी आमा पल्सा तिमीहरूको दाजुभाइ हो कि होइन? हो कि होइन? हो कि होइन? मिडियालाई म सोध्छु। अनि यी चेली तिमीहरूकी चेली हुन् कि होइनन्?
हो, नेपाली नागरिक हो, हुन्।
अनि यहाँ के भइराखेको छ? अनि ए गरेर नहाँस्छौ, अनि गाली पनि नगर्नु भन्छौ तिमीहरू, अनि ट्याप्रा चिरेर आउँछौ दाइ बर्बाद भइसक्यो फिल्मी लाइन भन्दै आएका होइनौ तिमीहरू अहिले भनेको।
देख्नुभयो भने रमाइलो भइरहेछ।
एउटा मिडिया आएर भन्छ यहाँदेखि नकट भन्छ,
अरू अरू आएर के भन्छन्?
अरू अब यी यस्ता कुरा गर्छन्। उहाँ हो चेली पनि मेरी हो भन्छ मिडिया, दाई पनि मेरो हो भन्छ, अनि उहाँ दाई सम्झाउनु पर्यो भनेर ट्याप्रा सम्झायो भने गाली नगर्नु भन्छन्।
ल गाली गर्नुहोस्, ल कति गाली गर्ने मान्छे गर्नुहोस्, ल गर्नु।
गाली मैले तिमीहरूलाई कसैको गरेको छु त? तिमीहरू किन यस्तो कुरा गर्छौ? राजा मार्ने पनि त्यहाँ भन्छौ, देश बेच्ने पनि यहाँ गर्छौ, पल्सा पनि यहाँ गर्छौ, अनि गल्ती चाहिँ भएको छ भन्छौ, सोध्न आउँछौ, अनि भनौ भने अनि तिमीहरू खबरदार है तपाईँ ठाउँमा बसेर बोल्नु है भन्छौ तिमीहरू। अम्लो हामीलाई नि ठड्याउँछौ, आफैतिर ठड्याएको होइन त्यो। अनि पल्सा र ती पल्सा तिमीहरूको दाजुभाइ चेली आफ्नै भएपछि आफ्नै घरको लडाइँ होइन, घरै उडाएर हावाले लग्यो भने कहाँ बस्छौ? अब लाँदैछ खालौ तिमीहरूले, हरेकतिरबाट लडाइँ छ, युद्ध छ, उता एउटाले किराँत भन्छ, उता भन्छ जाति एउटै मानव गुन्द्रुके कुरा गरे हावा तालमा बस्छन्, अनि आएर यस्ता कुरा गर्छन्, अनि गाली खान्छन्। अनि रवि दाई तपाईँले बोलेको कुरा सबैले मन परेर हामीले गाली गर्न थाल्यो भन्छन्। अनि फेरि अनि सोद्धाखेरि पनि अलिक मेरै दाई मेरै बहिनी भनेपछि त तिनीहरूलाई हामीले त अब सम्झाउनु पर्यो नि त।
ल एकचोटि राम्रोसँग सम्झाइदिनुहोस् त यो दुइटैलाई, के गर्ने त?
के सम्झाउनु? दिमाग खराब। उहाँ गोप्य रूपमा मलाई बोलायो न, यिनीहरू कहाँ बस्छन्, टक्क जबरजस्ती तानेर म कहाँ खर्च म गर्छ।
त्यो त तपाईँले खोजी तलासी गर्नु पऱ्यो नि। अनि
यो मिडियाको काम के हो तिमीहरूको? यसले त संसार देखाउँदैन, हाम्रो त मुख मात्रै देख्ने हुन्, एक्लै हिँड्ने त हो नि हामीले।
हामी पनि एक्लै हिँड्ने हो, यस्तो मान्छे खोज्दै हिँड्ने हो नि।
यो तिमीहरू संसार बोकेर हिँड्छौ, काहीँ केही भएन कट्न बेडबाट निकालेर खाट कसरी खिच्छौ तिमीहरूले? त्यो हिसाबले गर्दाखेरि यी ढुवाटा हुन्, ट्याप्रा हुन्, यिनीहरूले खरानी बनाउँछन्। मेरी चेली, मेरो दाजुभाइ, तपाईँहरूको हेर्नु पूजा गरौँला, यो तपाईँहरूले गर्दाखेरि जनता बर्बाद भएका छन्, राष्ट्रिय घाती हो यो। मेरी आमा बलात्कार जस्तो चिज, मेरी चेली तपाईँको मम्मी ड्याडी हुनुहुन्न भनिया, यो बार बार यो के भएको? 2 वर्षदेखि छ इज्जत गइसक्यो तपाईँको आफ्नै। उता पल्साको गइसक्यो, थपक्कन मिलेर टक्क फिल्म बनाएर यी हामी विदेशी फिल्म हेर्दैनौँ क्या, तिमीहरू बनाऊ न महाभारत रामहरि युद्धका बनाऊ, दुईजना बिहा गर बरु टक्क तरिकाले 4 करोडको गाडीमा हिँड, चिलमा हिँड, रिल्याक्स गर, हामी तिमीहरूलाई हेर्छौँ, बजेट आउँछ, गभर्मेन्ट चल्छ, देश चल्छ, विश्वमा नाम आउँछ। बलात्कार गरे यसले भन्दा यार केही पाउँदैनौ तिमीहरूले, याद गर।
तपाईँ चाहिँ जन्ती जानुहुन्छ भने
हावा तालमा कुरा गरेर यो नगर मेरा दाजुभाइ, यो दुनियाँले नगर। यो खालि अब रविलाई ऊ हाम्रो सन्दीप लामिछानेलाई पनि त्यस्तै गरे भरे केस मिलो, त्यत्रो टचरमा पनि गर छक्का कि छक्का हानिदियो। हो त्यस्तो हुनु नि पल्साले छिटो छक्का हान्नु नि। हावा तालमा रोडमा मिडियाका अगाडि उपर खुट्टी लाएर
पल्सा कहाँ फिल्मी इन्डस्ट्रीको मान्छे छक्का हान्छ नि त भने।
त्यो छक्का उसकोमा ऊ अब अर्को आफ्नो उनीहरूको लाइन हुन्छ नि त, उसमा पनि त छक्का हुन्छ, सुपरस्टार हुन्छ अगाडि।
ए ए
ए हामी जनताबाट चुनिएर हामी त सेल्फी हान्न जान्छौँ, कस्तो इज्जत थियो भन त।
अनि
यस्तै गर भने त मा कसम अब म बोल्न थालेँ, हेर दाजुभाइ हो, म बोलेँ भने तिमीहरूको पत्ता साफ हुन्छ चेलीबेटी दाजुभाइ हो।
कोब्रा हुन्छ।
मैले मा कसम ढाँटेको होइन समीक्षा बहिनी र पल्साजी, यति सुन्नेले सुने होइन, यही तरिकाले मैले तपाईँहरूलाई 5 चोटि हाने भने तपाईँहरूलाई जनताले छ नि, चेलीबेटीले नि तपाईँलाई कारवाही गर्नुपर्छ र उहाँलाई युवाले गर्नुपर्छ।
ओके रवि दाई,
यो भुवान केसी त छैन, यो अध्यक्ष नि होइन, उसलाई त मतलबै छैन नि। राष्ट्रिय बेचेर नेपाली बाबु फिल्म बनाउने, यहीँको खाने यहीँको खिच्ने, बालेनले राष्ट्रियको र राष्ट्रिय झन्डाको कुरा गर्दाखेरि केस हाल्न जाने बालेनलाई केस?
अहिले त अदालत धाउन थालिसके
अदालत, ए अदालत त छ नि, डोजर लाउने अस्ति, ए अदालत ए अस्ति डोजर हानेनन्, संसद भवन हानिदिन्छौँ फेरि, याद गर फेरि।
तारिकमा,
तर आज राजनीतिकतिर नजाउँ, हाम्री सीता मैया धरती छोडेर जानुभएको छ होइन, कसैको घरमा चाहिँ श्री पुष्पकमल दाहालज्यूको घर चाहिँ एकदम अँध्यारो बनेको छ होइन।
अदालतको तारिकको किताब अहिले हातमा।
अब यो हामी अहिले राजनीतिकतिर जानु हुँदैन, किन जानु हुँदैन भने त्यो तरिकाले गर्दा हजुर
ओके ल हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ पल्सा र समीक्षालाई चाहिँ तपाईँ कस्तो खालको सुझाव सल्लाह सन्देश दिन चाहनुहुन्छ? ल भन्नुहोस्।
मेरा चेली, मेरी गङ्गा, मेरी बहिनी, मेरी दुर्गा, मेरी माता, मेरी चेली सबै तपाईँलाई प्रणाम सुरुमा पनि गरेँ, अहिले पनि गर्छु। र पल्साज्यूलाई पनि मुरी मुरी एकदम आशीर्वाद लागोस्।
तपाईँहरूले 5 दिनभित्र सुन्नु, 3 जनाका बिचमा तपाईँ हुनुहुन्छ भने 2 जनाले तपाईँलाई उकास्छन्, एकजनाले चाहिँ बिचारा भन्छ। तर तपाईँ त बिचारा भन्नेलाई मान्नु, त्यो उकास्नेलाई नमान्नु। समीक्षाजी, पल्साजी, कहिले दुर्गेश थापाको नाम आउँछ तपाईँको बारेमा, कहिले कसको नाम आउँछ, ए यहाँ त हिरो पनि बलात्कार सबै देखिँदैनन् समीक्षाजी, गायक किर पनि यस्तै रहेछ। अब तपाईँलाई याद गर्नु, यी कुरा अब मिडियाले पाएपछि तपाईँलाई 5 दिनमा झल्लु बनाइदिन्छन्। तपाईँहरू गायब हुनुहोस्, अब पशुपतिमा आएर बिहा गर्नुहोस् तपाईँहरू, हामी आउँछौँ पल्साकोतिरबाट, जन्ती यिनीहरू जान्छन् तपाईँको दाजुभाइ बनेर होइन, हामी टक्क बरु तपाईँको बिहा गरौँ होइन। यहाँ छिटो छिटो राम्रा राम्रा फिल्महरू बनाउनुहोस्, देशका फिल्म बनाउनुहोस्, राष्ट्रियका फिल्म बनाउनुहोस्, छिटो छिटो बिहा गरिहाल्नुहोस्। आखिरी यो घाँटीमा झुन्डिने जिन्दगीभरि हो पल्साजी, तपाईँ खरानी हुन्छ फेरि, याद गर्नु। चेलीबेटी हो कसैकी, गल्ती उनकै भए पनि तपाईँले छिटो छिटो स्वीकार्नु, नभए तपाईँका भाटा लगाइदिएलान् मान्छेले फेरि।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.